नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्सिङकोट मिडिया। आजको विशेष प्रस्तुतिमा हामी कुरा गर्दैछौँ गण्डकी प्रदेशका एक चर्चित ऊर्जावान र देशकै सम्भावनाशील पुरुष भलिबल खेलाडी हिमाल सुनारी मगरको बारेमा। हिमाल सुनारी मगर गण्डकी प्रदेशका चर्चित भलिबल खेलाडी हुन्। आफ्नो उमेरले मात्र नभई प्रदर्शन र खेलप्रतिको लगावले हजारौं युवाको प्रेरणास्रोत बन्न सफल भएका हिमाल नेपालकै विभिन्न ठूला ठूला प्रतियोगिताहरूमा सहभागी भई चम्किरहेका छन्। उनको भलिबल यात्रा गाउँको सामान्य मैदानबाट सुरु भएको थियो। बाल्यकालदेखि नै खेलप्रेमी रहेका हिमालले स्कुल स्तरमा प्रतियोगिताहरू जित्दै आफ्नो प्रतिभा देखाउँदै आएका थिए। खेलमा उचाइ, गति, बलियो स्पाइक र ब्लकिङमा विशेष दक्षता राख्ने उनको उपस्थिति नै प्रतिस्पर्धी टोलीको मनोबल गिराउने शक्ति बनिसकेको छ। हालसम्म उनले धेरै जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्रिय भलिबल प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै थुप्रै उपाधिहरू जित्न सफल भएका छन्। गण्डकी प्रदेश भलिबल टिमका लागि रेगुलर खेलाडीको रूपमा खेल्दै आएका हिमालले आफ्नो बलियो प्रदर्शनले कोच र दर्शकहरू दुवैको मन जित्न सफल भएका छन्। सन् 2023मा भएको गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगितामा उत्कृष्ट स्पाइकर घोषित भएका हिमाल सुनारी मगर टिम लिडरसिप र टेक्निकल स्किल्सका लागि चर्चित छन्। उनको खेल शैलीमा जुनसुकै बलमा पनि स्पाइक गर्ने आत्मविश्वास, सटिक पास र बलमा टाइमिङको तालमेल अद्भुत देखिन्छ। हिमाल सुनारी मगरको व्यक्तिगत जीवनतर्फ फर्किँदा हिमाल सुनारी मगर पाल्पा जिल्लाको एक रमणीय गाउँमा जन्मिएका थिए। उनको परिवार सामान्य कृषिमा आधारित भए पनि खेलप्रतिको उनको समर्पणले अहिले सम्पूर्ण गाउँ नै गर्व गर्न थालेको छ। हालको उनको बसाई गण्डकी प्रदेशको नवलपुरमा रहेको छ। हिमाल सुनारी मगरको सपना नेपाल राष्ट्रिय भलिबल टिममा प्रतिनिधित्व गर्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चम्काउने रहेको छ। खेल मात्र नभई उनी युवा पुस्तालाई भलिबलप्रति आकर्षित गराउने कार्यमा पनि सक्रिय गर्दछन्। उनी भन्छन्, खेल भनेको जीवन हो। मेहनत र लगनशीलता भए गाउँबाट पनि राष्ट्रिय टिममा पुग्न सकिन्छ। हिमाल सुनारी मगर अब केवल एउटा नाम होइन, उनी एउटा भलिबल क्षेत्रको ब्रान्ड बनेका छन्। गाउँदेखि राष्ट्रिय स्तरसम्म उक्लँदै गरेको प्रेरणादायी व्यक्ति हिमाल सुनारी हुन्। आजको हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, ताकि यस्तै भिडियोहरू फेरि पनि तपाईहरूको लागि ल्याउने कोसिस गर्नेछौँ। धन्यवाद।